जेनजी विद्रोहपछि गठन भएको सुशीला कार्की नेतृत्वको सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने म्यान्डेट पाएको छ। सरकारले निर्वाचनको तयारी लगभग अन्तिम चरणमा पुर्याइरहेको छ भने यो सरकारलाई मान्यता समेत नदिने बताएको नेकपा एमाले भने सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिने आशामा बढी र निर्वाचनमा कम केन्द्रित रहेको आशंका उत्पन्न भएको छ। न्यायालयले निरूपण गर्नुपर्ने मुद्दामा दबाब दिन पाइँदैन, तर गएको माघ 14 गते नेपाली कंग्रेसका पूर्व सांसदहरू प्रधान न्यायाधीशलाई भेटेर संसद पुनर्स्थापनाको रिटका बारेमा ध्यानाकर्षण गराउन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई भेट्ने तयारीमा लागेको समाचार बाहिरियो। निवर्तमान प्रमुख सचेतक श्याम घिमिरेको नेतृत्वमा माघ 15 गते प्रधान न्यायाधीश राउतलाई भेट्ने तयारी गरेको समाचार बाहिरिए पनि सो दिन एका बिहानै भेटघाट स्थगन गरेको समाचार आयो। कंग्रेस नेताहरूको उक्त कार्य पनि प्रतिनिधि सभा पुनर्स्थापना गरेर निर्वाचन स्थगित गर्ने मनसायमै केन्द्रित देखिन्थ्यो। हुन त कंग्रेस उपसभापति विश्वप्रकाश शर्माले यो निर्वाचन वैशाखसम्ममा गरे पनि हुने भनेर प्रतिक्रियाहरू नदिएका होइनन्, तर पार्टीलाई निर्वाचनमा पनि केन्द्रित गर्ने र निर्वाचन हुँदैन भन्ने द्वैध चरित्र बोकेको भनेर आलोचना भएपछि कंग्रेसले निर्वाचनप्रति संस्थागत आशंका गरेको देखिँदैन। यद्यपि मंगलबार निर्वाचनमा प्रत्यक्ष असर पार्ने तीनवटा गतिविधि भए, जसले गर्दा सरकार निर्वाचन गर्नेमा आफै पूर्ण तयारी अवस्थामा नरहेको र दलहरूले नपत्याइरहेको हो कि भन्ने आशंका उब्जाइदियो। पहिलो गतिविधि वा प्रतिक्रिया वर्तमान सरकारकी प्रधानमन्त्री सुशीला कार्की आफैले मौसम अनुकूल हुन नसके दुई चरणमा निर्वाचन गर्ने भन्ने अभिव्यक्ति दिइन्। उनको आशय हिमाली क्षेत्रमा हिमपात हुने हुनाले यस क्षेत्रमा गर्मी लागेपछि निर्वाचन गर्ने हो भन्ने बुझिन्छ।
सरकारले जसरी पनि गराउँछ निर्वाचन, कहीँ रोकियो ओर्यो भने फेरि दोबारा अर्को पटकलाई अर्को उसमा गराउँछ। अब हामी थोरै ठाउँ भएकोमा त साधनको प्रयोग पनि हुन सक्छ, साधनको प्रयोग गरेर पनि मान्छेलाई ओसारेर पनि गराउँछ। अब त्यहाँ हुनै नसक्ने अवस्था हो भने त्यही रूपबाट विचार गरिन्छ।
प्रधानमन्त्री कार्कीले जुन आशय राखेर प्रतिक्रिया दिएको भए तापनि निर्वाचनमा आशंका गरिरहेको र सरकारको खिसीटिउरीमा लागेका नेताहरूलाई भने त्यसले थप मलजल गरेको छ। प्रधानमन्त्री कार्कीको यो अभिव्यक्तिपछि नेपाली कंग्रेस उपसभापति पुष्पा भूषालले पनि सरकार र निर्वाचन आयोग दुवैको तयारी नपुगेको आशयको अभिव्यक्ति दिइन्। निर्वाचनका लागि सरकार र आयोग दुवैले आवश्यक वातावरण बनाउनु पर्ने भनाई भूषालको रहेको थियो।
केवल निर्वाचनको वातावरणलाई तयार गर्नको लागि राजनैतिक दलहरू चुनावी मैदानमा गइसकेको, सरकारले त्यसको वातावरण तय गर्ने जिम्मेवारी मलाई लाग्छ सरकार र निर्वाचन आयोगको हो। हामी धेरैचोटि चुनाव लडिसकेको अवस्थामा उम्मेद्वारले त्यसको अपेक्षा चाहिँ सरकारबाट पनि गर्छ, निर्वाचन आयोगबाट पनि गर्छ।
भूषालले जुन आशय राखेर यो अभिव्यक्ति दिएको भए पनि वातावरण बनाउनु पर्ने भनेको वातावरण नबनेको देखेको नै बुझिन्छ। निर्वाचनलाई प्रभावित पार्ने मंगलबारको तेस्रो प्रकरण हो सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी रिट। विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्ने मागसहित एमाले, कंग्रेस र कानून व्यवसायीका तर्फबाट दायर भएको 17वटा रिट सुनवाई हुनेमा एकथरी ढुक्क रहेकोमा सर्वोच्च अदालत प्रशासनले माघ 28का लागि साधारण तारिक मात्र तोकिदिएपछि निर्वाचनभन्दा अगाडि उक्त मुद्दाको सुनवाई हुने या नहुने अन्यल देखिएको छ। सर्वोच्चले रिटको पेशी नतोकेपछि बुधबार एमालेका नेताहरू न्यायाधीशहरूमाथि नै आरोपमा उत्रिएका छन्। एमाले सचिव महेश बस्नेतले त प्रधान न्यायाधीश मुद्दाबाट भागेको आरोप लगाए।
र संसद पुनर्स्थापना हुने हो भने निर्वाचनको नाममा भइरहेको यो सारा गतिविधि र खर्चहरू अनावश्यक कुरा हुन्छ र नहुने हो भने ढुक्कसँग जानु पाइन्छ। त्यही भएर यो न बिरालोको चाल न कुकुरको चाल भने जस्तो गतिमा निर्वाचन जुन अगाडि बढेको छ र आम जनता र आम राजनीतिक दलहरू पनि सर्वोच्चको फैसला नभएको हुनाले के हो के हो भनेर निर्वाचनमा त्यति धेरै होमिएको स्थिति छैन। सबभन्दा पहिलो कुरो चाहिँ म सर्वोच्च अदालतलाई अनुरोध गर्न चाहन्छु।
एमालेका अर्का सचिव डाक्टर राजन भट्टराईले पनि एमाले अझै संसद पुनर्स्थापनाकै पक्षमा रहेको बताए। संसद पुनर्स्थापना भएमा मुलुकले कम जोखिममा संविधान र लोकतन्त्रलाई सहज मार्गमा फर्काउन सक्ने उनको दावी रहेको छ।
हामी यो असामान्य स्थितिमा निर्वाचनमा गइरहेका छौँ। हामी सबैलाई थाहा छ, हामीले यति बेला यो निर्वाचन अपेक्षा गरेको पनि थिएनौँ, अनुमान गरेको पनि थिएनौँ। अनप्रेडिक्टेबल सिचुएसन देशभित्र खडा भइसकेपछि हामी निर्वाचनमा होमिने स्थिति बनेको छ।
एमाले उपाध्यक्ष रामबहादुर थापाले त सरकारले निर्वाचनबाट भाग्ने बहाना खोजिरहेको आरोप लगाएका छन्। सरकारले निर्वाचन सार्ने उपयुक्त बहाना के हुन्छ भनेर भाग्न खोजिरहेको उनको आरोप छ।
त्यो हिमाली क्षेत्रमा अहिले निर्वाचन आउन सक्छ फागुन 21 गते भन्ने कुरा। अब यसले के देखाउँछ त भन्दाखेरि अहिलेको सरकार निर्वाचन चाहिँ नगराउने, त्यसलाई सार्ने दिशामा चाहिँ बहाना खोजिरहेको देखिन्छ। त्यो अभिव्यक्तिबाट हामीले त पहिलेदेखि भनिरहेकै छौँ।
कि यो सरकार चुनाव फागुनमा चुनाव हुँदैन भन्ने हाम्रो पार्टीले त भनिराखेकै थिए।
सर्वोच्च अदालतले मुद्दाको टुङ्गो नलगाउनु र दलका नेताहरूले आशंका गर्नुको अन्यलले मतदातालाई थप सकसमा पार्न सक्छ। यसमा न्यायालयले गर्ने निरूपणको तत्परताले मात्रै सबैलाई निश्चिन्तताको वातावरण बनाउनेमा दुई मत छैन। करिब 32 अर्ब खर्च गरेर हुन लागेको यो निर्वाचनको मुखमा प्रतिनिधि सभा नै पुनर्स्थापना भएमा त्यो खर्च अनि मेहनत के हुन्छ? यो प्रश्न कहाँ र कसलाई गर्न पाइने हो? सम्बन्धित पक्षले जवाब दिने गरी काम पो गर्ने हो कि? नेपाल नेटवर्क टेलिभिजनका लागि अपेक्षा तिमिल्सिनाको रिपोर्ट।